अर्को आइपुग्यो, ल्याउन चाहिँ ल्याइयो है। ल गाइस, आजको हाम्रो साँघो चाहिँ कम्प्लिट भयो। आजको भिडियो कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो गाइस। श्रमद्वारा हामीले चाहिँ बाँसको साँघो, बर्खा लाग्यो सँगै हामीलाई चाहिँ आवश्यक पर्ने ब्रिजहरू बनाउँदैछौँ हामीले चाहिँ बाँसको। सो गाइस, त्यही हो, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। सो म भिडियोलाई अगाडि बनाएँ त गाइस। अहिले चाहिँ म यहाँ घरमा छु। सो घरदेखि चाहिँ अब म भिडियोलाई अगाडि बनाउँछु है त गाइस। हामी लाग्यौँ अहिले चाहिँ है। ल है गाइस। यो चाहिँ पहिले दुम्सी बस्ने ठाउँ हो कि, यसरी दुम्सी बस्थ्यो। ल गाइस, अहिले चाहिँ अब हामीहरू साँघो बनाउने ठाउँ आइपुग्यौँ। यस्तो छ हाम्रो हालत है। अब यसलाई बनाउनु चाहिँ पर्ने हो। कसरी बनाउने, के गर्ने भन्ने कुरा, पानीको बहाव बढेसँगै अब चाहिँ यहाँ मान्छे हिँड्न आउन जानको लागि चाहिँ एउटा चाहिन्छ। सो त्यसैको लागि हो गाइस, विशेष गरी चाहिँ एउटा साँघो सट्ट वारिपारी बनाएर हामी एउटा साँघो बनाउँछौँ गाइस है। गाइस, अब अहिले चाहिँ टेम्पोररी जिप निकाल्यौँ टक्क, अनि त्यसलाई मिलाएर चाहिँ सट्ट अनि पारीबाट चाहिँ एउटा सानो जिप बनाउनु पर्छ अहिलेलाई चाहिँ। अनि अलिक पछि चाहिँ यो माथिल्लो देखेकैमा बाँस थप्ने काम गर्नुपर्छ। सो गाइस, त्यही हो, अहिलेलाई चाहिँ गाह्रो चाहिँ गाह्रो छ है। यस्तो गाह्रो छ। भातेहरू के फोन मात्रै पक्रिन्छ, काम गर्दैन। झन्डै चिप्लेर लड्यो बुढा। गाह्रो छ हौ, गाह्रो छ। अहिले चाहिँ अवस्था यस्तो छ है। अब अहिले चाहिँ हामीहरू चारजना मात्रै भेला भएकोले दुईवटा वरपरको चाहिँ यो देख्न सक्नुहुन्छ पारी। अनि यहाँ यो दुईवटा चाहिँ बनाइसक्यौँ। खासमा पहिलेको हाम्रो साँघो हाल्ने ठाउँ चाहिँ यो माथिल्लो हो, खासमा चाहिँ माथिल्लो। तर त्यसमा चाहिँ अब त्यसको ढुङ्गा चाहिँ यहाँ तल चिप्लेर झरेको, त्यही भएकोले हामीले तल अर्को जिप बनाएर चाहिँ ट्राई गरिरहेको छौँ गाइस। अब चाहिँ हामीले यसमा चाहिँ अब ठुलो बाँस लिएर तेर्साउने, तिनवटा जति ल्यायो भने हुन्छ होला सायदै। सो त्यति हो गाइस अहिलेलाई चाहिँ है। सो त्यति हो गाइस अहिलेलाई चाहिँ है। श्रमदानमा जाँदैनौ, त्यही भएर यसो भयो हो के? थाहा छ? ल, अब चाहिँ हामी बाँस काट्न लाग्यौँ। बाँस काटेर टक्क। ल, हामी अब बाँस काट्न लाग्यौँ। बाँस काटेर टक्क ल्याउने, अनि चारवटा जति ल्याएर टक्क तेर्सो पारेर राख्ने, अनि सानो सानो वरपर काट्ने, यस्तो पार्ने, पक्रिने, सक्छ। रमाइलो त योभन्दा अरू के चाहिन्छ र जिन्दगीमा, होइन? गाइस, यो चाहिँ हाम्रो चाहिँ अङ्कुशे भन्छ, हुकवाला। अब यो चाहिँ हाम्रो बाँस तान्न, घाँस तान्नको लागि चाहिँ हामीले यस्तो प्रयोग गर्छौँ। र त्यसको लागि चाहिँ यसलाई टुप्पो बटारेर उँधो ल्याउनुपर्छ। अनि चोया ठ्याक्कै यसरी हालेर चाहिँ अङ्कुशे बन्छ है गाइस हाम्रोतिर चाहिँ। ल गाइस, बाँस काट्यो है, बाँस काट्यो। हामी पनि यो साँघुको लागि बाँस चाहिँ काटिरहेको। अल्झेर अल्झेर दिमाग खराब भइरहेको छ कि, सबभन्दा धेरै अल्झिने रहेछ। अल्झेर यसरी ठाडो परिरहेछ, माथि टुप्पोबाट झुन्डाएर क्या, झुन्डिएर। यो के भन्नु, यस्तो छ हालत। झ्याम्म अल्झिरहेको छ, झर्दै झर्दै। म चाहिँ स्याइमा सिटिका ए अङ्कुशे ठाडो पारेर हाल्नुपर्छ यसरी। अघि अङ्कुशे भने यही हो। तर तानौँ ल, म अफिबा नि के। फेरि। अब चाहिँ यो हाल्दै गरेको, एउटा ल्याउन चाहिँ ल्यायौँ। गाह्रो गरी है, गाह्रो गरी ल्याउन चाहिँ ल्यायौँ। अब यहाँबाट बिस्तारै तानेर पारी लाने चाहिँ हुन्छ होला। ल। ल। अब अर्को आइपुग्यो, ल्याउन चाहिँ ल्याइयो है। अब अहिले चाहिँ खाजा खाँदै हामी तिनजना भएर। तल यस्तो छ। यो चाहिँ थाहा छैन, खाजा चाहिँ खाइरहेको हो। बान्नु पनि पर्छ, सट्ट लाएर खुस्किन्छ र बान्ने तरिका फरक हुन्छ यसको। ल गाइस, आजको हाम्रो साँघु चाहिँ कम्प्लिट भयो। अब यता उता भयो है, कोही यता कोही उता। ट्राई गर्दैछ हाम्रो दाइले चाहिँ साँघु कस्तो छ भनेर के, यसो विचार गरेर। आजको हाम्रो साँघु चाहिँ यस्तो छ है गाइस। काम चाहिँ धमाधमै यो चाहिँ बान्ने काम जारी छ, तल माथि बान्ने काम जारी छ। भइरहेको छ, देख्नुहुन्छ है तपाईँहरूले नि।
सो यो गीत छ, अब चाहिँ सकिँदैछ। मेहनत छ के मेहनत। ल ल ल, दुईजना लागे, अब हामी नि लाग्यौँ है, छुट्यौँ। त्यही हो गाइस, अब आफ्नो आफ्नो सामान बोकेर हामीहरू सबैजना छुट्छौँ। आजलाई यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। ल गाइस, अब हामी लाग्यौँ है। यस्तै हो गाइस। अब चाहिँ म तरेँ, तरेपछि हामी घर जान्छौँ, हाम्रो काम कम्प्लिट सकियो। सो गाइस, म भिडियोलाई यहीँ सकाएँ। सो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया दिन नछुटाउनु होला गाइस। सो त्यति भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जिन्दगी त्यस्तै हो गाइस। सो त्यतिन्जेलसम्म चाहिँ यो भिडियो हेर्दै गर्नु होला गाइस। सो अब।